मैले धेरै कुरा गर्नुपर्ने अवस्था छैन। शाखा प्रमुखज्यूहरूले र वडा सचिवज्यूहरूले अत्यन्त मेहनतका साथ आफ्नो प्रस्तुतिमा धेरै कुरा समेट्नु भएको छ। उहाँहरूले समेटेका कुरामा हामीले नगरपालिकाबाट कार्यान्वयन गर्नमा अब चुनौती कति छ यहाँहरूले मनन गर्नुपर्ने जरुरी छ। हामीले जति कुरा समेटेका छौँ त्यो समेटेका कुरालाई हामीले अब यहाँ व्यवहारमा उतार्नुपर्नेछ। कानुनी रूपमा हामी कति तल छौँ, कति माथि छौँ, यी सबै कुरा यहाँहरूले मध्यनजर गरेर यहाँहरूले प्रस्तुति गर्नुभएको छ। त्यो प्रस्तुतिलाई हामीले अब चाहिँ व्यवहारिक रूपमा उतारेर नागरिक मैत्री बनाउनुपर्छ भन्ने म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। धेरै कुरा आइसकेको छ, हामी सुझावको रूपमा पनि थियौँ अनि सधैँभरि सुझाव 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 अघि धेरैजनाले भनी पनि सक्नु भएको छ। यहाँहरूले राख्ने क्रममा चाहिँ सुझाव अब यहाँ प्रश्न मात्रै होइन, त्यसको निकास पनि दिनुपर्छ, अब जवाफ पनि यहाँहरूले लिएर आउनुपर्छ। अघि नै प्रमुख प्रशासकीयज्यूले चाहिँ एउटा चाहिँ प्रस्तुतिकरणमा चाहिँ आफैले प्रश्न उठाएर आफैले जवाफ दिनुभयो नि भन्नुहुन्थ्यो मेयर साहबले। हो, अब हामीले प्रश्नसँगै जवाफ पनि तयारी गर्नुपर्छ, तब मात्रै हामीले रामेछाप नगरपालिकाको समृद्धिमा चाहिँ हामी अगाडि बढ्न सक्छौँ भन्ने हामीले चाहिँ ठानेका पनि छौँ। रामेछाप नगरपालिकाले हरेक काम गर्दै गर्दा अब नागरिक मैत्री काम गर्नुपर्छ, नगरको विकासमा काम गर्नुपर्छ। अनि एउटा सामान्य कुरा लिन आयो, अब त्यो कुरा दिने होइन भनेर होइन। अब रामेछाप नगरपालिकाले जति बनाएका बजेटहरू छन्, जति बनाएका कार्यक्रमहरू छन्, ती कार्यक्रम चाहिँ हामीले अब नागरिकलाई प्रोत्साहन गर्ने, उहाँहरूलाई पुरस्कृत गर्ने, अब चाहिँ उहाँहरूले गरेका कृषिमा चाहिँ उहाँले कृषिमा काम गर्नुभयो भने उहाँहरूलाई पुरस्कारको व्यवस्थापन गर्ने जस्ता कार्यक्रम नगरपालिकाले बनाएको छ। म यहाँ एक दुईजना चाहिँ हामीले धेरैचोटि कुरा गर्दै गर्दाखेरि सार्वजनिक सुनवाई, विभिन्न समीक्षाका कार्यक्रमहरूमा राजनीतिक दलका नेताहरूले भन्ने गर्नुहुन्थ्यो, टुक्रे बजेट राख्नु हुँदैन, टुक्रे बजेटले चाहिँ नगरपालिकाको विकास गर्दैन भनेर भन्नुहुन्थ्यो। टुक्रे बजेट नराख्दै गर्दा हामी एक दुईवटा बजेट राख्दै गर्दा आज नागरिक बसाइ सरेर हिँड्नु परेको अवस्था छ। त्यो कुरालाई मध्यनजर गरेर नगरपालिकाले केही टुक्रे बजेटहरू बनाएको छ, बनाउनु पर्ने बाध्यता पनि छ। हामीले टुक्रे बजेट बनाउँदै नबनाउँदै गर्दा रामेछाप नगरपालिकाका खेतबारीहरू बाँझो रहेको अवस्था छ। त्यहाँनिर पाइप नपुगेका कुरा धेरैले जोडिसक्नु भएको, म जोड्न चाहिनँ। हामीले यी कृषिका कुरा, कृषिका क्रान्तिका कुरा, औजार उपकरणका कुरा, प्रविधिका कुरा गर्दै गर्दा रामेछाप नगरपालिकाले ती टुक्रे बजेट नराख्दै गर्दा हामीले सम्भावना रहेनछ भन्ने कुरा देखेका छौँ। राजनीतिक दलका नेताहरूले भन्दै गर्दा हो रहेछ, हामी रामेछाप नगरपालिकाको नेतृत्व गर्दै गर्दाखेरि रामेछाप नगरपालिकाको सानोभन्दा सानो दूरदराजमा रहेको किसानको नेतृत्व गर्नुपर्छ। यहाँ रामेछाप बजारमा बस्ने, महलमा बस्ने नागरिकको नेतृत्व होइन भन्ने हिसाबले रामेछाप नगरपालिकाले नीति लिएको छ। त्यो अनुसार हामी रामेछाप नगरपालिका अगाडि बढिरहेको म यहाँलाई अवगत पनि गराउन चाहन्छु। हामी रामेछाप नगरपालिकाले यहाँ अहिले अरूलाई औँल्याउँदै गर्दाखेरि हामीले गरेका गतिविधिहरू पनि हेर्न जरुरी छ। रामेछाप नगरपालिकाको चाहिँ गौरवको रूपमा नेपाल सरकारले मुआब्जा दिएर त्यहाँको चाहिँ एउटा ठुलो बस्ती नै विस्थापित गरेर रामेछाप नगरपालिकाको गङ्गलाल र पुष्पलाल जन्मेको ठाउँमा एउटा चाहिँ ठुलो महल बनाएको अवस्था छ। त्यहाँनिर घारीले बेरेर बसेको छ अहिले। त्यहाँनिर रामेछाप नगरपालिकाको सभा हल बनाउँदै गर्दाखेरि के समस्या हुन्थ्यो? त्यो एउटा राजनीतिक दलको त पक्कै पनि होइन। त्यो रामेछाप नगरपालिकाको सम्पत्ति बनाउन सक्यो भने रामेछाप नगरपालिकाले गर्नुपर्ने महत्त्वपूर्ण चाहिँ सभा सम्मेलन, हामीले गोष्ठी सेमिनारका कुरा त्यहाँ गर्न सकिन्थ्यो। त्यो गर्दै गर्दा रामेछाप नगरपालिकाको आर्थिक रूपमा उन्नतिका कुरा हामी जोड्न सक्थ्यौँ। हामी रामेछाप नगरपालिकाको चाहिँ कबड हल चाहिँ अस्तव्यस्त भयो भनेर भन्ने गरेका छौँ। रामेछाप नगरपालिकाको कबड हलभन्दा ठुला संरचनाहरू राज्यले खर्च गरेका, करोडौँ खर्चेका पुष्पलाल पार्क आज झन् ठुलो अस्तव्यस्त अवस्थामा रहेको छ। त्यो कुरालाई हामीले अब जगेर्ना गरेनौँ, त्यसलाई संरक्षण गरेनौँ, सम्वर्धन गरेनौँ, प्रवर्धन गरेनौँ भने हामीले अरूलाई देखाउने मात्रै होइन, राजनीतिक दलका नेताहरूले सोच्न जरुरी छ। म यहाँ एक दुईवटा कुरा यही सँगै जोड्न चाहेँ। रामेछाप नगरपालिकाको 7 नम्बरमा बनेको कबड हल रामेछाप नगरपालिकाको होइन, रामेछाप जिल्लाको गौरवको रूपमा निर्माण भएको कबड हल हो। त्यो रामेछाप नगरपालिकाको कबड हलभित्र हामीले चाहिँ खेलकुदका कार्यक्रमहरू चाहिँ सञ्चालन गर्नको लागि गरेको म देख्दैछु सामाजिक सञ्जालहरूमा। ती सामाजिक सञ्जालले त्यो कबड हलको बाहिरी भागमा पो खेलकुद सञ्चालन भइरहेको छ कि कता कति मर्निङ वाकमा जाँदा उहाँहरू चाहिँ कुनै चाहिँ त्यो विशेष कारणले पुग्दै गर्दा त्यहाँ खेलकुद पो सञ्चालन भइरहेको छ कि जस्तो महसुस हुन्छ मलाई। होइन, त्यो भित्र खेल चाहिँ इन्डोरमा गेम सञ्चालन गर्नको लागि त्यो कबड हल बनेको थियो। त्यो कबड हलको सम्पत्ति यहाँहरूको पनि भएको हुनाले सबैजना राजनीतिक दल, जनप्रतिनिधि र यहाँको कर्मचारीले सिङ्गो टिमले हामीले त्यो रामेछापको कबड हल सम्पन्न गर्नको लागि हामी सबैजना महत्त्वपूर्ण चाहिँ स्थानमा राखेर त्यसलाई अगाडि बढ्यौँ भने पक्कै पनि रामेछाप नगरपालिकाको कबड हल रामेछाप जिल्लाकै खेलाडीहरू आएर खेल्न सक्ने अवस्था बन्न सक्छ। हामीले देखेका छौँ त्यहाँ रामेछाप नगरपालिकाको कुनै वडा अध्यक्षले बनाएको कबड हल पनि होइन, त्यो राष्ट्रिय योजना आयोग र रामेछाप नगरपालिकाको महत्त्वपूर्ण योजनाको रूपमा सञ्चालन भएको कबड हल भएको हुनाले हामीले प्रचार प्रसार गर्दै गर्दाखेरि हामीले कहीँ कतै कमजोरी पनि गरेका छौँ कि भनेर पनि हामीले हेर्न जरुरी छ। त्यो फुटबल खेल्ने कुरा चाहिँ त्यहाँ कबड हल ठुलो बन्दैछ। त्यो फुटबल खेल्दै गर्दाखेरि हामीले त्यो पेटीमा होइन, त्यो अब खेल खुल्ला मैदानमा खेल्नको लागि हामी छिट्टो चाहिँ सम्पन्न गर्छौँ भन्ने पनि यहाँ अनुरोध गर्न चाहन्छु। हामीले जति कुरा गरेका छौँ रामेछापमा केही कुराहरू म यहाँ देख्दैछु यो सायद यो ठाउँमा हामीले आन्तरिक रूपमा पनि अझै पनि यो समीक्षा गर्न जरुरी छ। म हाकिम साहबलाई भन्न पनि चाहन्छु, हामीले यहाँनिर अब परिवार परिवारका कुरा गरेका छौँ, हामी यहाँ परिवार मात्रै छौँ कि परिवारभन्दा बाहिर पनि छौँ कि परिवार बिचमा हुनुपर्ने कुरा परिवारमा मात्रै हुन्छ कि, यो कुरालाई मध्यनजर गरेर मैले केही कुराहरू पछिका यो छिटोभन्दा छिटो नगरपालिका र जनप्रतिनिधिको बिचमा एउटा समीक्षा कार्यक्रमको आयोजना हुन जरुरी देखिएको छु। त्यहाँनिर गइयो भने हामीले बल्ल केही कुराहरू हामीले सूक्ष्म तरिकाले अध्ययन गर्छौँ, छलफल गर्छौँ, डिबेट गर्छौँ, बल्ल त्यो कुरा निष्कर्षमा पुग्छ र हामीले केही कुरा बिराएका कुराहरूलाई, गलत बाटोमा गइरहेका लाइनभन्दा बाहिर गएका कुराहरूलाई पनि अगाडि सँगै जोडेर हामी जान सक्छौँ जस्तो लाग्छ मलाई। हामीले अहिले नगरपालिकाले चाहिँ जुन खालको चाहिँ प्रस्तुति गरेको छ, यहाँ सबै प्रस्तुति अत्यन्त अब्बल छन्, उत्कृष्ट छन्। ती उत्कृष्ट हुँदाहुँदै पनि ती प्रस्तुतिमा केही कुराहरू राखेका कुरा लज्जास्पद हुने कुराहरू छन्। त्यहाँनिर हामी रामेछाप नगरपालिकाको आँगनमा त्यहाँनिर डङ्ग्रङ्ग बसेको एउटा टिफर छ, त्यो टिफर हामी कहिलेसम्म प्रगतिमा मात्र देखाउने, जिन्सीमा मात्र देखाउने, त्यसका पनि केही व्यवस्थापन गर्न सक्यो भनेदेखि रामेछाप नगरपालिकाको चाहिँ एउटा आम्दानीको स्रोत बन्थ्यो होला, दिगो स्रोत बन्थ्यो जस्तो लाग्छ मलाई। त्यसका लागि पनि यहाँलाई अनुरोध गर्न चाहन्छु। हामी केही कुरा समन्वयभन्दा बाहिर गएर हामीले काम गरेका छौँ, हामीले मनन गर्न जरुरी छ। हामी अहिले गाउँ टोल बस्तीमा हाम्रा चाहिँ प्राविधिक साथीहरू जानुभएको छ, त्यो प्राविधिक साथीहरू जाँदा खोइ जनप्रतिनिधिसँग चाहिँ त्यहाँनिर समीक्षा, अन्तर्क्रिया अनि त्यस्तो समन्वय भएर गएको, हामीले एकैचोटि फिल्डमा पुग्दै गर्दा तपाईँ कहाँ जानुभएको भन्नुपर्ने अवस्था छ। ती कुरालाई हामीले अलिकति मध्यनजर गरेर अगाडि बढ्नुपर्ने अवस्था छ। हामीले देखेका छौँ यहाँ अहिले रामेछाप नगरपालिकामा केही भूमिका, दोहोरो भूमिका भएको चाहिँ अवस्था पनि पाइएको छ। यहाँ रामेछाप नगरपालिकाले सानो उदाहरणको रूपमा म यहाँ दिन्छु, यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, अवगत गराउन चाहन्छु, रामेछाप नगरपालिकाको हेलो रामेछाप नगरपालिकामा हालेका सन्देशहरू कहाँ कुन लक्षित हुन्छन् भन्ने कुरा हामीले राम्रोसँग मध्यनजर गरेका छौँ। त्यो कुरालाई मनन गर्न जरुरी छ। हामीले सधैँभरि भनिराख्नु नपरोस् भन्ने कुरा हो, तर त्यहाँनिर यो कार्यक्रममा खुल्ला चाहिँ एउटा छलफल अन्तर्क्रियामा भएका कार्यक्रममा कुन कार्यक्रमलाई, कुन मान्छेलाई, कुन व्यक्तिलाई, कुन संस्थालाई चाहिँ इङ्गित गरेर कार्यक्रम गर्दैछौँ, कुन कार्य कुनको चाहिँ हामी यहाँनिर चाहिँ यो सम्पादन गर्दैछौँ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। देखेका छौँ आज यहाँनिर डोराज बुवा जस्तो हाम्रो अभिभावक यहाँ आएर बस्दै गर्दा उहाँलाई अत्यन्त यो चाख लाग्दो नगरपालिकाको विकासको कुरा माया लाग्दो भएर यहाँ आउँदै गर्दा उहाँ जतिको हाम्रो ज्येष्ठ नागरिक, हाम्रो सम्मानित मान्छेले यो नगरपालिकाको चिन्ता लिँदै गर्दाखेरि हामीले पनि चिन्ता लिन जरुरी छ। मैले देखेको छु यहाँले अहिले हामीले रामेछाप नगरपालिकामा जे जति कामहरू गरेका छौँ त्यो काम हामी सबैजना मिल्दै गर्दाका कुरा हुन्। यहाँ रामेछाप नगरपालिकाले गरेका धेरै उत्कृष्ट कामहरू हामीले राम्रोसँग नजिकबाट निहालेका छौँ। यहाँ 88वटा ऐन कानुन नियमावली बन्दै गर्दा रामेछाप नगरपालिका त्यही 88वटा नियम कानुनको परिधिमा रहेर हामी रामेछाप नगरपालिका अगाडि बढेको अवस्था छ। ती कुरा समय सापेक्ष चाहिँ हामीले संशोधन गर्नुपर्ने हुनसक्छ। संशोधनको लागि र हामीलाई विज्ञको रूपमा हाम्रो कानुनी सल्लाहकारज्यू यहीँ हुनुहुन्छ, उहाँले हामीलाई गाइड गर्नुभएको छ। रामेछाप नगरपालिकाको आन्तरिक स्रोत बढाउनको लागि रामेछाप नगरपालिकाले गर्नुपर्ने भूमिकाहरू हामीले कसरी चाहिँ अगाडि बढ्ने भनेर समीक्षा गर्न जरुरी छ। यहाँ त अरूलाई औँल्याउँदै हामी ठिक छौँ, हामी औँल्याउन होइन। अब रामेछाप नगरपालिकाको विकासका, दिगो विकासका कुरा गर्ने, राजनीतिलाई स्थापित गर्ने हो भने रामेछाप नगरपालिकाको स्रोत साधनलाई हामीले भरपुर प्रयोग गर्न सक्यौँ, सदुपयोग गर्न सक्यौँ भने मात्रै हुन्छ। रामेछाप नगरपालिकाले बनाएको पछिल्लो आर्थिक वर्षमा चाहिँ यो स्थानीय मदिराको चाहिँ जुन ऐन कानुन बनेको छ त्यो कानुनलाई हामीले टेकेर गयौँ भने रामेछाप नगरपालिकाको आन्तरिक स्रोत बढाउनको लागि सबैभन्दा ठुलो चाहिँ आर्थिक रूपमा उपार्जन गर्न सक्ने अवस्था चाहिँ त्यसले बनाउँछ भन्ने कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। हामी सुझाव दिने ठाउँमा अनि कार्यान्वयन गर्ने ठाउँमा छ। हामीले कार्यान्वयन गर्ने भनेको कर्मचारी साथीहरूले, कर्मचारी मित्रहरूले, शाखा विभिन्न शाखाहरू छन्। हामीले अघि नै भन्नुभएको थियो पूर्ववक्ता मित्रहरूले, यहाँ रामेछाप नगरपालिकामा यो भएन त्यो भएन होइन, अब यो भएन त्यो भएन होइन, यो कुराले हामीलाई चाहिँ काम गर्नलाई अप्ठ्यारो भयो, यो चिज चाहियो भनेर लिएर आउनुभयो भने त्यसले चाहिँ तपाईँ हामीलाई चाहिँ निष्कर्षमा पुर्याउँछ जस्तो लाग्छ मलाई। त्यो भएको हुनाले यहाँलाई अलिकति काम गर्दै गर्दाखेरि यो आफूले गर्नुपर्ने जिम्मेवारीलाई भुलेर गइदिनु भयो भने त्यो कामको चाहिँ अर्थ रहँदैन जस्तो लाग्छ। प्लान बनाउने प्रशासनले नै हो, हामीले बजेट बनाउने मात्रै। बजेट बनाउने बेलामा प्लान बनाउँछौँ, प्लान बनाएको कुरा त्यो कार्यान्वयन गर्ने चरणमा सधैँभरि जनप्रतिनिधि, मेयर साहब, उपमेयर साहब र जनप्रतिनिधिहरू सबै जुटेर बस्ने सम्भावना कति हुन्छ यहाँले बुझ्नु भएको छ। कर्मचारीले अप्ठ्यारो पऱ्यो भन्दै गर्दाखेरि सहयोग सहजीकरण गर्ने जनप्रतिनिधिको तर्फबाट हुने भएको हुनाले पनि हामीले गर्नुपर्छ। रामेछाप नगरपालिकाको चाहिँ गौरवको रूपमा यो सञ्चालित एउटा चाहिँ ठुलो चाहिँ सेलेघाट साउट र रामेछापको जुन सडक छ त्यो सडक विभिन्न कारणले चाहिँ अप्ठ्यारोमा यो पछाडि धकेलिँदै गर्दाखेरि अब हामी अन्तिममा पुगेका छौँ। अब सडक निर्माण हुने कुरामा हामी विश्वस्त छौँ, किन भन्दा मुआवजा सबैभन्दा ठुलो कुरा रामेछाप नगरपालिकामा मुआवजाको कारणले रोकिएको थियो। त्यो मुआवजा अहिले भर्खरै वितरण भइसकेको अवस्था छ। त्यसले गर्दा पनि तपाईँ हामीले गर्नुपर्ने कुरामा अब रामेछाप नगरपालिकाको यो धुलाम्बे सडक अब हेर्नुपर्छ जस्तो मलाई लाग्दैन। रामेछापको हाट बजारको कुरामा हामीले देखेका छौँ, रामेछाप नगरपालिकाको हाट बजार कि विकल्प हुनु पर्यो कि विकल्प नहुँदै गर्दाखेरि हामीले यसको चाहिँ व्यवस्थापन गर्ने कुरामा हामी सबैजना लाग्नुपर्छ। लाग्नको लागि हामी सबैजना तल्लीन पनि छौँ भन्ने कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यो कुरा उठेको थियो नागरिक आरोग्य सेवा केन्द्र, किनभने मेरै वडाको नजिकै भएको हुनाले मैले यहाँनिर अलिकति भनौँ जस्तो लाग्छ मलाई। नागरिक आरोग्य सेवा केन्द्रमा जुन खालको व्यवस्थापन हुनुपर्थ्यो त्यो व्यवस्थापन हामीले अहिले अन्त्य चाहिँ गर्दै गरेको अवस्था छ। त्यसलाई त्यही मात्र सीमित राख्नको लागि होइन, हामीले यो राज्यको परिकल्पना के पनि के हो भने संविधानले सोचेको परिकल्पना गरेको पनि हरेक कुरामा विकेन्द्रीकृत हुनुपर्छ। एकै ठाउँमा चाहिँ हरेक सेवा हुनु हुँदैन। सिंहदरबार राज्य एउटा सिंहदरबार हुँदाहुँदै हरेक ठाउँमा चाहिँ अहिले 753वटा सिंहदरबार हामीले बनाएका छौँ। 753बाट पनि करिब 62-63 सय वडामा चाहिँ सेवा दिएर बसेको अवस्था छ। त्यसले गर्दाखेरि तपाईँ हामीले अहिले यो सिंहदरबारको परिकल्पना गर्दै गर्दा हामीले दिने सेवा चाहिँ त्यही ठाउँमा गएर हुनुपर्छ। यहाँ अहिले प्रस्तुतिका क्रममा देखि हामी पनि कमजोरी गरिरहेका छौँ भन्ने कुरा यहाँ हामीले चाहिँ नागरिकलाई सहज बनाउने क्रममा दर्ता नै नगरी सिफारिस गरेका कुरा अत्यन्त सानो तर अत्यन्त महत्त्वपूर्ण कुरा हामीले आफूले मनन गर्नुपर्ने, महसुस गर्नुपर्ने कुरा छ। त्यसले गर्दा यो आयुर्वेद सेवा नागरिक आरोग्य सेवा केन्द्रलाई तपाईँ हामीले यसलाई कसरी विस्तार गर्ने, कसरी फैलाउने, यसले रामेछाप नगरपालिकाको सिङ्गो चाहिँ हाम्रा जनताहरूलाई कसरी चाहिँ सेवा दिने भन्ने कुरा यो नागरिक आरोग्य सेवा केन्द्रको विषयमा राजनीतिक समीक्षा हुन जरुरी छ, यो प्रशासनिक समीक्षा हुन जरुरी छ, हामी बिचमा समीक्षा छलफल हुन जरुरी छ। हामीले त्यो गऱ्यौँ भने चाहिँ पक्कै पनि यसलाई चाहिँ हामीले नागरिक आरोग्य सेवा केन्द्र प्रभावकारी बनाउन सक्छौँ। आज यो मेडिकलको औषधि मात्र नभएर जडीबुटीतर्फ पनि मान्छेहरू लागेको चाहिँ अवस्था छ, योगाका कुराहरू मान्छेहरू जोडिरहेको अवस्था भएको हुनाले पनि हामीले यो कुरालाई चाहिँ मध्यनजर गरेर अगाडि बढ्न जरुरी।